टुङ्गु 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 गर्ने डमरू है। अनि त्यसपछि मृदङ्गम तपाईँहरू बजाउँदै हुनुहुन्छ, त्यो ढोलक मादल, त्यो मादल हो कि के हो? होइन नि, त्यो मादल हो। तर मृदङ्गम भन्ने थाहा छ? मादल भन्न धेरै ठुलो हुन्छ, अनि एकपट्टि ठुलो हुन्छ अनि एकपट्टि सानो हुन्छ मृदङ्गम, होइन? त्यो ढोलक चाहिँ दुईपट्टि बराबर हुन्छ, तर मृदङ्गम एउटा सानो एउटा ठुलो हुन्छ। हरे कृष्ण हरे राम मन्दिरमा चाहिँ त्यो बजाउँछ है। सुन्नुहोस्, कथा सुन्नु मन लाग्यो कि लागेन? किन बोलेको पछाडि नबोल्नुहोस् है। अनि एकपट्टि ठुलो एकपट्टि सानो भएको त्यो वाद्य वादनलाई के भन्छ? मृदङ्गम। भन्नुहोस् त, मृदङ्गम, मृदङ्गम। अनि महामृत्युञ्जय मन्त्र पढ्दाखेरि जहिले पनि मृदङ्गम बजाउँछन्, किनभने त्यो शिवजीको हो है। शिवजीले त आफ्नो त्यो बजाएर ठक्कै राख्ने। अनि सानो हुनुहुन्थ्यो हाम्रो गणेशजी। को सानो हुनुहुन्थ्यो? अनि गणेशजीले चाहिँ एक दिन एकदम दिक्क लागेछ, बोर लागेछ, हे यो कैलाशमा हिउँ मात्रै परिराख्ने, मेरो साथी पनि कोही छैन, अब म के गर्ने भनेर बिस्तारै लुकेर गएछ त्यो मृदङ्ग राखेको ठाउँमा। कसको मृदङ्ग थियो? Very good. अनि शिवजीको मृदङ्ग बिस्तारै चोरेछ है, बिस्तारै चोरेर अनि खुब बजाउन थालेछ। अब सानो बच्चालाई बजाउन आउँदैन होइन, अनि कसरी बजाएछ? डम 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 डग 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 बजाए। कसरी बजाएछ? खुब बजाएछ, खुब बजाएछ, खुब बजाएछ। अनि शिवजीले भन्नुभएछ, अरे त्यो मृदङ्गम त मेरो हो, कसले त्यो चोरेर बजाउँदैछ भनेर रिसाएर झन् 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 एकदम जोडले बजाएपछि रिस उठ्छ नि होइन? बिस्तारै भजन गायो भने राम्रो, जोडले गायो भने हुन्छ त राम्रो? अनि त्यो मादल पनि जोड जोडले बजायो भने हुन्छ त? ठिक्क बजाउनुपर्छ होइन? धेरै भात खायो भने के हुन्छ? पेट दुख्छ, ठिक्क खानुपर्छ, हो कि होइन? हो। त्यस्तै जोड जोडले बजाएपछि शिवजीलाई त रिस उठ्यो है, शिवजीलाई रिस उठ्यो। अनि शिवजीले त्रिशूल बोकेर आउनुभएछ तल। त्रिशूल बोकेर तल आएर मलाई नसोधिकन मेरो मृदङ्गम बजाउने भनेर जोडले मृदङ्गमलाई फुटाइदिनु भएछ। त्यो मृदङ्ग के भयो? एउटा ठुलो मृदङ्गम आधी आधी भयो। अनि एकछिनपछि त गणेशजीलाई त एकदम मन दुख्यो, यहाँ मेरो कोही साथी पनि छैन होइन, मुसा पनि एकछिन आउँछ, खेल्छ, गइहाल्छ, भागिहाल्छ, अब मैले यो मृदङ्ग पनि।